विगत केही दिनदेखि परिरहेको अविरल वर्षाका कारण सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका आसपासमा डुबान भइरहेको अवस्था छ। अहिले म तपाईँहरूलाई सुनसरी जिल्ला बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 चकरघट्टी अवस्थित ठाकुरबारी जाँदैछु। यहाँ चाहिँ एकदम धेरै घरहरू डुबान भइरहेको अवस्था छ र अहिले सप्तकोशीको बिचमा रहेको चिलिया टापुमा 13 जना मानिसहरू फसिरहेको भन्ने सुन्न आइरहेको छ। अवस्था अहिले यस्तो छ, पानी परिरहेको अवस्था छ, यसरी पुरै जलमग्न भएको अवस्था छ। अहिले एकदम ठुलो पानी परिरहेको छ। यसरी घरहरू यसरी डुबिरहेका छन्, घरहरू डुबानमा छन्। पानी रोकिने कुनै छाँटकाँट छैन, एकदम ठुलो पानी परिरहेको छ। लगातारको भारी वर्षाले जनजीवन एकदम धेरै कष्टकर भइरहेको अवस्था छ। मानिसहरू एकदम दुःखमा छन्। यतिखेर देशभरि नै एकदम अप्रिय घटनाहरू घटिरहेका छन्। यसरी मकै पनि एकदम यसरी लडाइरहेको छ।
दशरथको घरबाट केटाहरूले सामान निकालिदिँदैछ बुढीको, दशरथको बुढी।
रामपुर छिरेछ नि त पानी, त्यही भएर अलिक प्रेस कम्ती भयो।
त्यसकै सामान निकालेको बुढी घरमै छ जस्तो छ, छाता लिएर चल्दैछ।
यस क्षेत्रका माननीय सांसद ज्ञानेन्द्रबहादुर कार्की पनि यस डुबान क्षेत्रमा प्रत्यक्ष रूपमा उपस्थित भएर अवलोकन गरिरहनु भएको छ।
हेलो, यहाँ सर, यहाँ कुरा गरेको यहाँ मेजर साहबसँग कहाँनिर छ त्यो?
सर सलाम हजुर। हजुर सर, भन्छु नि। हेलो हेलो, हजुर हजुर भन्नुहोस् न, त्यो मान्छेहरू चाहिँ कहाँ फस्यो? मेन एक्ज्याक्ट लोकेसन थाहा भएन नि। त्यहाँ फसेको मान्छेहरू यो चिलिया टापुमा। हजुर, अहिले ठ्याक्कै यो ठाकुर 2 किलोमिटर। हजुर
भनेको यहाँ यता मात्र छ।
मान्छे कहाँ छन् होला?
यहाँ 8जना छन्, यता चाहिँ 5जना छन्, अनि यता त्यो बुहारीहरू चाहिँ यतापट्टि हाम्रो यहाँ 8जना छन्। अब हाम्रोमा 5जना, 8 5 13, अनि यता गुहारीहरू कतिजना छन् त्यो चाहिँ
जयराम माझी भन्नेसँग कुरा गर्दा 16 जना छ भन्दा त्यसको ग्रुपमा चाहिँ जयराम माझी भन्नेसँग कुरा फसेको मान्छे
म अहिले भर्खर बात
त्यो जयराम माझीसँग चाहिँ कुरा गर्दा 16 जना जति छ।
कुरा गरेर होला भनौँ न, अनि के गरेर स्थान भनेर थाहा हुन्छ लोकेसन।
यता यिनीहरू यता आएको भए त्यस्तो आवश्यक टेन्सनै भएन। योभन्दा अगाडि चाहिँ फेरि नाउबाटै उसबाटै
छेउमा लगेर प्यारासुटबाट मिलाएर गर्ने त्यो सिस्टम चाहिँ हुन्छ, नभए त
बोरिङ त अब त्यो गाह्रो हुन्छ।
गाह्रो हुन्छ मेजर साहब।
त्यो पानीको माथि खोलेर एउटा एउटा लिफ्ट गर्नुपर्ने।
बोट सम्भावना हो भने चाहिँ बोट नै बरु
अब त्यहाँ हामी गएर के गर्ने त?
त्यहाँ त पानी पसेको छ कता उयो पार्छ, त्यहाँ पुगिँदा त पुगिँदैन श्रीलङ्का टापुसम्म।
ए बाबु, त्यो उता गएको गाडी आएको भए त्यो सेतो गाडी तुरुन्तै बोराबरमा पठाइदिइहाल्नु त, बोराबरले
अब त भित्र मान्छे
हेर त, त्यो सेतो गाडी छ भने तुरुन्तै पठाइदिइहाल्नु।
अब यो दुई
यहाँ सुन्नु, उता मान्छे छ कि छैन? भित्र छैन, मान्छे छैन होइन?
होइन, यहाँ आर्मीहरू जाने कुरा भइरहेछ।
यहाँ बोटिङ गर्ने, नाउ लिएर।
चित्रेको पनि छ नि, चित्रेकोले चाहिँ गाईबस्ती यता साऱ्यो भने फेरि चित्रे पनि आउँदैन।
कता सार्यो?
मेरोतिर सार्दैछ।
अन्त हिँडाएरै लिएर जाँदैछ?
त्यहाँबाट उतातिर यतातिर अलिक उयो भएछ, उतातिरबाट लाँदैछु भने।
तपाईँकोतिर चाहिँ छैन जस्तो गाह्रो, यतापट्टि हो कि त्यो?
मेरोमा छैन, यतापट्टि यही त हो यता।
यो
त्यो त्यहाँनिर भैँसीहरू देख्नु होइन, ऊ त्यो भनेको के अरे?
कोशीका तल कति 52वटा ढोका खोलिसकेको अवस्था छ। यहाँ पानी हेर्न सकिन्छ, एकदम धेरै उर्लिएर आइरहेको पानीको अवस्था छ। यहाँ चाहिँ कोशी पारी 13 जना मानिस फसेको भन्ने चाहिँ यहाँ नेपाल प्रहरीले जनाइरहेको छ र नेपाली सेना, नेपाल प्रहरी लगायत एपिएफले यहाँ उद्धार कार्य अहिले जारी गरिरहेको छ। अहिले कोशीमा दाउरा झिक्नेको भिड हो यो। यता आर्मी, नेपाल आर्मी, प्रहरी लगायत एपिएफको गाडीहरू त्यता छ। यता दाउरा झिक्नेको भिड छ। कोशी एकदम धेरै उर्लिएर आएको अवस्था छ अहिले।
मान्छे मरेको लोभ है, थाहा छैन।
यस्तो चाहिँ होइन, यो एउटा बाध्यता पनि हो कतिलाई त, कतिलाई लोभ पनि छ। धेरै हिसाबले यता बाध्यता पनि छ, केही हिसाबले यता दाउरा चिर्नेले पनि चिरिराख्नु भएको छ। हाम्रो क्षेत्रको सांसद ज्ञानेन्द्र बहादुर कार्की पनि यहाँ अहिले जुन यो कोशी क्षेत्रमा उहाँ पनि उपस्थित हुनुभएको छ। ल
डराउँदैन नि।
उहाँहरू अहिले दाउरा झिक्नको लागि पानीमा पसेर दाउरा झिकिरहनु भएको छ। यतातिर सबैजना यसरी दाउरा
धसिसकेछ है, पानीले धसाइसकेछ नि यो ठाउँ।
होइन, यो त भित्र चाहिँ खोल्यो होला, यो ढुङ्गा राखेको हो। दाउरा चाहिँ एकदम धेरै यसरी निक्लिराखेको अवस्था छ। हेर्नुहोस्, यो पानी चाहिँ यस्तो तुफान वेगमा छ कि पुरै नगरौँ। यसरी चाहिँ पानी सप्तकोशी नदीमा यो दाउरा निकाल्नेको धेरै सङ्ख्या देख्न पाइयो। दाउरा यसरी लगिरहेको छ पानीले बगाएर। विगत 3 दिनदेखि अविरल वर्षाका कारण चाहिँ अहिले सप्तकोशीमा ठुलो बाढी आइरहेको अवस्था छ।
फेरि पानी पर्न सुरु भइसकेको अवस्था छ।
पानी पनि एकछिन एकछिन रोकिँदै पर्दै, एकछिन एकछिन रोकिँदै पर्दैछ।
पानी पर्न सुरु भइसकेको अवस्था छ। सप्तकोशीमा यसरी पानी आइरहेको अवस्थामा यहाँ चाहिँ दाउरा झिक्नेको सङ्ख्या एकदमै धेरै देखिन्छ। अहिले यो यहाँ के चिलिया टापु भन्नुभयो यो बिचमा,
पारीको टापु हो चिलिया भन्नु।
यहाँ बिचमा चाहिँ 13 जना मानिसहरू फसिरहेको अवस्था छ। उहाँहरूलाई अहिले चाहिँ उद्धार गर्नका लागि यहाँ नेपाली सेना, नेपाल प्रहरी र एपिएफ प्रहरीले चाहिँ यहाँ अहिले आफ्नो कार्य सुचारू गर्न लागिरहनु भएको अवस्था छ। एकदमै ठुलो, अहिले मैले चाहिँ यति वर्ष भयो यत्रो ठुलो पानी चाहिँ सायद देखेको थिइनँ। दाउराहरू यति मजाले ल्याइराखेको छ कि यहाँ यो दाउराहरू अहिले अलिक ओह्र आएको भए त्यो दाउरा पनि यतै आउने थियो, तर यो अलिक पर आयो। यो एरिया चाहिँ अलिक कस्तो छ भने पानी ठ्याक्कै ठोकिएर यो जमिएको एरिया छ। त्यसकारण चाहिँ यहाँ चाहिँ दाउराहरू अलिकति किनार लगाउने भएकोले गर्दाखेरि चाहिँ यहाँ दाउरा निकाल्नेको सङ्ख्या अत्याधिक देख्न सकिन्छ।
म अहिले अहिले सुनसरीको बराहक्षेत्र नगरपालिका 6 ठकुरबारीको यो सप्तकोशीको किनारमा आज एकदमै ठुलो पानी पर्छ है। कमसेकम 8-10वटा घर छ, 8-10वटा घरको यो देखिएको 8-10वटा घर सप्तकोशी बिचमा है, सप्तकोशी बिचमा चाहिँ यहाँ बाटो भएको छ। गए रातिबाट ठुलो वर्षा भएको कारणले सप्तकोशी चाहिँ अचानक धेरै तीव्र रूपमा बढेको छ। गाउँमा पनि
अहिले अघि सुरुमा आएको भन्दा अहिले चाहिँ पानी बढेको महसुस गर्न सकिन्छ। यहाँ एकदम यसको वेग एकदम तीव्र गतिमा रहेको छ। पानीको जुन अहिले बाढी बढिरहेको अवस्था छ। पहाडका विभिन्न ठाउँमा पानी परिरहेको कारणले गर्दा पनि अहिले यहाँ चाहिँ पानी बढिरहेको अवस्था छ। यहाँ अहिले बगाएर खसीहरू पनि ल्याइरहेको छ अहिले पानीले। अब पहाडतिर होला सायद ठुलो पानी परिरहेको छ, त्यस कारणले पनि उहाँ फेरि पानी पर्न सुरु भइसक्यो, पानी परिरहेको अवस्था छ।
सप्तकोशी बढ्दा पनि स्थानीयलाई फाइदा यो दाउरा हुन्छ, दाउरा निकै आउँछ। सप्तकोशीमा
सप्तकोशीको पानीले चाहिँ अहिले धेरै मानिसलाई फाइदा बनाइरहेको छ, किनभने यो सप्तकोशी नदीबाट धेरै दाउराहरू निकालिन्छ। यहाँ चाहिँ पहाडी इलाकामा जुन रुखहरू चाहिँ बगाएर ल्याउँछ, ती रुखहरूलाई चाहिँ यहाँ निकाल्नुहुन्छ उहाँहरूले। निकालेर चाहिँ उहाँहरूले आफ्नो आय स्तर उकास्न पनि ठुलो सहयोग पुर्याउँछ। पानी परिरहेको अवस्था छ। पानी परिरहेको अवस्थामा चाहिँ म यसरी छाता ओढेर तपाईँहरूलाई यो भिडियो देखाउनका लागि यहाँ उपस्थित भएको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा ठुलो दाउरा लगिरहेको छ पानीले। यहाँ पारी चाहिँ चिलिया टापुमा चाहिँ 13 जना मानिसहरू फसिरहेको र उहाँहरूलाई निकाल्नका लागि, उहाँहरूलाई उद्धार गर्नका लागि चाहिँ यहाँ हाम्रो क्षेत्रको सांसद ज्ञानेन्द्र बहादुर कार्की सहित यहाँ चाहिँ नेपाल प्रहरी, नेपाली सेना लगायतको एपिएफ प्रहरी, नेपालका तिनवटै सुरक्षा। आजको यस भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले यस भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोला, लाइक कमेन्ट साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला।